नमस्कार। काठमाडौँमा वैशाख 10 देखि 19 सम्म सञ्चालन हुने 10औं प्रधानमन्त्री कप भलिबल लिगको लागि रुकुम पश्चिमले उपाधि जित्ने स्पष्ट लक्ष्यको साथमा टिम तयार गरेको छ। यो कुनै सामान्य टिम त होइन, लाग्दैन त्यस्तो अन पेपर हेर्दा। एउटा भावना हो, एउटा सपना हो, एउटा रिप्रेजेन्टेसन हो कर्णाली प्रदेशको। रुकुम पश्चिम प्रशिक्षण केन्द्र यानि कर्णाली प्रदेशलाई प्रतिनिधित्व गर्दै आएको एक क्लब आफ्नो मेहनत, समर्पण र निरन्तरको प्रयासले राष्ट्रिय स्तरमा इच्छा शक्ति भए गर्न सकिन्छ है भनेर प्रमाणित गरिरहेको एक आँटिलो क्लब। नाममा एक जिल्ला मात्र भए पनि यो टिमलाई सिङ्गो कर्णालीले अपनाएको छ, आफ्नो ठानेको छ। यो एउटा आइडेन्टिटी बनिसकेको छ कर्णाली प्रदेशको। जियोग्राफीभन्दा ठुलो, सिमानाभन्दा ठुलो र कर्णालीले आफ्नो सपनाको अभिभारा यो ट्रेनिङ सेन्टरलाई सुम्पिएको छ। जहाँ सरकारी निकायहरू असफल हुन्छन् त्यहाँ कोही न कोही भलिबलका पागल प्रेमीहरूले व्यक्तिगत रूपमा जिम्मेवारी उठाउँछन्। यस्तै कर्णालीको व्यावसायिक भलिबलको जिम्मा तेज बुढाले लिएका छन्। यो प्यासन ड्रिभन प्रोजेक्ट हो, सिस्टम ड्रिभन प्रोजेक्ट होइन। कसैको साथ सहयोग छैन। रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रले डायमन्ड खड्काको क्याप्टेन्सीमा स्क्वाड अनाउन्स गरिसकेको छ। टिममा 3 जना पाकिस्तानी अन्तर्राष्ट्रिय खेलाडी समेत केही नेपाली खेलाडीहरू सामेल छन्। धेरैजनाको डिमान्ड अनुसार यो भिडियो बनाउँदैछु। लाइक र सब्सक्राइब गर्ने काम तपाईँको है त। इन्टरनेसनल एक्सपोजर र एक्सपिरियन्स थपेको छ विदेशी खेलाडी आउँदा। नेपाली खेलाडीतर्फ डायमन्ड खड्का, रोशन खड्का, अजय सुनार, सञ्जय विक्रम शाह, सन्तोष विक, हिमाल सुनारी मगर, विवश आले मगर, पुष्कर धामी र राजेन्द्र लामी मगर रहेका छन्। अनि पाकिस्तानबाट फहद राजा, अदनान खान, अफाक खान रहेका छन्। प्रशिक्षकमा तेज विक्रम बुढा, सहायक प्रशिक्षकमा कर्णालीका पूर्व कप्तान शैलेन्द्र शाही र म्यानेजरमा एम बाठा मगर र फिजियोमा चाहिँ दुर्गा रेग्मी रहेका छन्। एउटा म्यानेजमेन्ट स्ट्रक्चर राम्रै देखिएको छ क्लबको, प्रोफेसनल ढङ्गबाट अगाडि बढ्न खोजेको देखिन्छ। एक्सपिरियन्स प्लस प्यासनको मिक्स हो यो टिम। यो पटक गण्डकी प्रदेशले च्याम्पियनसिप खेलेको थिएन, त्यसैले पनि लिग खेल्न पाएन। तर गण्डकीका खेलाडीहरूलाई ठुलो लेभलमा हेर्ने धोको भने पुरा हुने माहौल बनाइदिएको छ रुकुम पश्चिमले। अब गण्डकीका फ्यानहरूको पनि सपोर्ट पाउनेछ रुकुम पश्चिम। यो टिमलाई मिनी गण्डकी पनि भन्न सकिन्छ। सकिन्छ? मैले त मिनी गण्डकी भने है, किनकि आइडेन्टिटी मर्जिङ भएको छ कि एउटा मर्ज हुने सिस्टम हुन्छ नि एकअर्कासँग गाभिने। गत पुसमा सम्पन्न 9औं एनबिए च्याम्पियनसिपमा सेमिफाइनलसम्मको यात्रा तय गरेको रुकुम पश्चिम 10औं प्रधानमन्त्री कप राष्ट्रिय भलिबल लिगको लागि चाहिँ छनौट हुन सफल भएको थियो। त्यो च्याम्पियनसिपको जर्नी एउटा स्टेटमेन्ट थियो। च्याम्पियनसिपमा 3 जना पाकिस्तानी खेलाडी माजर अली, अहमद मुस्तफा र वालिद खान सहित उत्रिएको रुकुम पश्चिम चौथो भएको थियो। रिजल्ट डिसपोइन्टिङ भए पनि, किनकि डिसपोइन्टिङ त होइन हेर्नु चौथो आउनु पनि, तर पनि अब लगानीको हिसाबले भनौँ न, पर्फर्मेन्स कम्पिटेटिभ देखाएको थियो। त्यो च्याम्पियनसिपमा सेमिफाइनलमा रुकुम पश्चिम 3-2 को प्रतिस्पर्धात्मक सेटमा आर्मीसँग पराजित भएपछि फाइनल पुग्नबाट चुकेको थियो। त्यो हार अझै पनि सम्झनामा ताजै छ। मार्जिन सानो थियो, इम्प्याक्ट ठुलो रह्यो त्यो हारको चाहिँ। भएको के थियो भने दोस्रो र तेस्रो सेटमा शानदार प्रदर्शन गरे पनि रुकुम पश्चिमले चौथो सेटमा एकदमै नजिक पुगेर एकदमै नजिक हार बेहोरेको थियो र पाँचौँ सेटमा अन्तिममा सम्हालिन सकेको थिएन। कति 12-15 यस्तै भएको थियो। बिग गेमहरूमा सानो सानो मोमेन्टहरू हुन्छन् नि डिसाइसिभ, त्यही भयो त्यो दिन। आर्मीका क्याप्टेन धनबहादुर भट्टले त्यो सेमिफाइनल अट्याकबाट सर्वाधिक 24 अङ्क जोडिदिए अनि रुकुम पश्चिम निरीह बन्यो उनको अगाडि। आर्मीका सुनिल बोहराले पनि 21 अङ्क जोडिदिए अर्का युवा, अनि दुर्गाबहादुर खड्काले 15, शरण सामरी छेत्रीले 14 अङ्क जोडिदिएका थिए। हेर्नुहोस्, आर्मीबाट कलेक्टिभ पर्फर्मेन्स आयो, त्यसकारण उनीहरूलाई रोक्न सकेन रुकुम पश्चिमले। ब्लक र डिफेन्स पनि मिसम्याच हुन पुग्यो भनौँ न, किनकि सबैले फाइदा लिए आर्मीका खेलाडीहरूले। अब रुकुम पश्चिमको लागि अहमद मुस्तफा थिए, उनले एक्लैले 36 अङ्क स्कोर गरिदिएका थिए। सोच्नुहोस् कुन स्तरका खेलाडी थिए उनी। मुस्तफा प्योर डोमिनेन्स होइन, 36 अङ्क एक्लैले। तर अब दुर्भाग्यवश अब उनी यस लिगको लागि चाहिँ हुने छैनन्, उनलाई मिस गर्नेछ रुकुम पश्चिमले। अन्तिम सेटमा आएर उनी घाइते हुन पुग्दा उनलाई रिप्लेस गर्नु पर्यो अफा खानबाट होइन। सो एउटा ठुलो घाटा हो, लिग अगाडिको एउटा ठुलो ब्लो, बिग ब्लो भनिन्छ नि, झड्का, त्यो नै हो। अर्का माजर अली पनि थिए, उनले पनि त्यो सेमिफाइनलमा चाहिँ 29 अङ्क जोडेर राम्रै फाइट दिएका थिए। तर प्रब्लम कहाँ थियो थाहा छ? सबै खेलाडीबाट एकै नाचको प्रदर्शन आइदिएन कि, त्यो पनि नेपाली खेलाडीहरूबाट विशेष गरी। अनि रुकुम पश्चिम हार्न पुग्यो। नेपाली खेलाडीहरूबाट त्यो जुन आएन, सोचे जस्तो सपोर्ट भएन भनिरहेका छु नि, त्यसमा कारण छ। टिम गेममा जहिले पनि ब्यालेन्स एभ्रिथिङ हुन्छ, तर स्वदेशी खेलाडी त्यो सन्तुलित प्रदर्शन उनीहरूबाट आउन सकेको थिएन सोचे जस्तो। त्यस कारणले गर्दा नै रुकुम पश्चिमले यसपटक पनि विदेशी खेलाडी सहित स्वदेशी खेलाडीले पनि एकदमै विशेष विशेष ध्यान दिएको देखिएको छ। सायद पाठ सिकेको छ। त्यसैले देखिन्छ कि यस लिगमा गण्डकी प्रदेशका अनुभवी र जित्न जानेका खेलाडीहरूलाई चाहिँ समेटेको छ रुकुम पश्चिमले। विनिङ मेन्टालिटी इम्पोर्ट गरिएको छ। धेरैलाई लाग्छ यदि त्यो सेमिफाइनलमा रुकुम पश्चिम जितेको भए नि फाइनलमा हेल्प नेपाललाई आर्मीले भन्दा राम्रै टक्कर दिन्थ्यो होला रुकुम पश्चिमले। यो धेरैलाई लाग्छ र त्यसमा लजिक पनि छ हेर्नुहोस्, किनकि दुवैतिर विदेशी खेलाडी थिए होइन। अब यदि त्यस्तो भएको भए हो क्या, फेरि त्यो यदि भन्ने शब्द यसपटक जीवित नै छ, तर कुनै गुनासो नरहने गरेर रुकुम पश्चिमले स्वदेशी खेलाडीमा यसपटक अधिकांश खेलाडी गण्डकी प्रदेशका भित्र आएको छ। प्लानिङ क्लियर छ, नो एक्सक्युज, कुनै एक्सक्युज छैन। अब गण्डकीका क्याप्टेन सन्जु विक्रम शाहसहित हिमाल सुनारी मगर, राजन दर्लामी मगर, विवश आले मगर, सन्तोष विक र गण्डकीकै जुनियर खेलाडी अजय सुनारलाई अनुबन्ध गरिसकेको छ र 3जना पाकिस्तानी खेलाडीहरूको साथ रहनेछ उनीहरूलाई। पाकिस्तानी खेलाडीहरू, गण्डकीका खेलाडीहरूको आगमनले रुकुम पश्चिमले यसपटक आफूलाई एउटा उपाधिको प्रमुख दावेदारको रूपमा उभ्याएको छ। एनबिएल लिगको च्याम्पियन बन्ने हाम्रो टार्गेट नै हो भनेर कोच तेज विक्रम बुढाले भनिसके। अब यसपटक उपाधिमै कब्जा जमाउने गरी टिम निर्माण गरिएको त उनको भनाइ थियो होइन। सो कन्फिडेन्स क्लियरली भिजिबल छ, देखिन्छ, प्रेसर पनि त्यतिकै छ फेरि होइन। त्यसको लागि चाहिँ कर्णालीका भलिबल प्रेमीहरूले आर्थिक सहयोग पनि गरेका छन्, तर अझै पनि आर्थिक रूपमा क्लबलाई अलिकति सकस नै छ, किनकि नेपाली भलिबलको यो ठुलो ठुलो विडम्बना छ। नामको मात्र राष्ट्रिय खेल, तर स्ट्रक्चर एकदमै कमजोर, सधैँ अपिल गरेर हात फैलाएर मागेर चल्नुपर्ने बाध्यता छ। चाहे त्यो पश्चिमको रुकुमलाई होस् कि पूर्वको कोशीलाई होस् कि गण्डकीलाई, अब सबैलाई भलिबललाई व्यावसायिक बनाउन नसक्दाको परिणाम हो यो। आजसम्म यसरी नै चलेको छ, जसोतसो हेरौँ अब कहिलेसम्म चल्छ, कहिलेसम्म समर्थकहरूले नेपालको भलिबललाई सहयोग गरी गरी चन्दा उठाइदिएर चलाउन सक्नेछन्। अब सबैभन्दा ठुलो दाउ त के छ भन्दा प्रधानमन्त्री कपको विजेताले चाहिँ सेन्ट्रल एसियन भलिबल च्याम्पियनसिप काभाको क्लब च्याम्पियनसिपमा सहभागिता जनाउन पाउँछ। त्यो एक्सपोजर, त्यो गेम स्टेज होइन, गेम चेन्जर हुनसक्छ। त्यसैले गर्दा पनि काभा क्लब च्याम्पियनसिप खेल्नकै लागि, त्यो अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिनकै लागि अहिले धेरै टिमहरूले लगानी राम्रो गर्न खोजेका छन्। त्यसैले पनि यो लिग एउटा लिग मात्र नभई गेट वे हो, एउटा बाटो हो इन्टरनेसनल स्टेजमा पुग्ने। अब आउनुहोस् टेक्निकल एनालाइसिस गरौँ यो टिमलाई। टिमको डिफेन्स, मेन डिफेन्स सम्हाल्नेछन् गण्डकीका अनुभवी र अत्यन्तै शानदार लिबेरो राजन दर्लामीले। गेम रिडिङ, उनको पोजिसनिङ, त्यो रिफ्लेक्सेस टप क्लास छ हेर्नुहोस्, टप नसको मैले त भर्खरै हेरेर आएँ अस्ति नुवाकोटमा, एकदमै राम्रो फर्ममा छन्। मिडल ब्लकरमा गण्डकीका चर्चित र नेपाली भलिबलका सुपरस्टार सिग्नेचर स्पाइकका खानी हिमाल सुनारी मगर छन्। राजन दर्लामीलाई भोट गर्न नबिर्सिनुहोस् है, तपाईँहरू भोट गर्नुहोस् है खल्तीबाट। अर्का पुष्कर धामी, जसलाई हामी एपिएफको जर्सीमा यसअगाडि देखिसकेका छौँ विगतमा होइन, फिजिकल प्रेजेन्स बबाल छ उनको, फिजिकल प्रेजेन्स मलाई उनको मनपर्छ। अनि उनीहरूलाई साथ दिनेछन् युवा मिडल ब्लकर अजय सुनारले, यङ एनर्जी यो मिडल ब्लकिङमा होइन, डिफेन्सको ओभरअल। अब आक्रमणमा अति नै धेरै गहिराइ छ हेर्नुहोस्। गण्डकीका क्याप्टेन सन्जु विक्रम शाह, उनी कोर्टमा हुँदा लिडरसिप प्लस कन्सिस्टेन्सी हुने नै भयो। अपोजिट हिटर क्याप्टेन डायमन्ड खड्का आफै फिनिसिङ इन्स्टिङ्क्ट एकदमै राम्रो देखाएका थिए च्याम्पियनसिपमा। अनि आउटसाइड हिटर पाकिस्तानका नेसनल टिमका अफाक खान, इन्टरनेसनल क्लासले भरिपूर्ण। अपोजिट हिटर फहद राजा, जो गण्डकीबाट टाइगर कपमा देखेका थिए, हामीले आउटडोरमा देखेका थियौँ, इन्डोरमा के गर्लान् होइन, उनी पनि पाकिस्तान इन्टरनेसनल हुन्, प्रुभन पर्फर्मर हुन्। यसै गरी गण्डकीकै अर्का चर्चित र युवा स्पाइकर सन्तोष विक पनि आक्रमणमा छन्। एउटा एक्सप्लोसिभ अप्सन तपाईँसँग रहनेछ सन्तोषको रूपमा। हेर्नुहोस् त डेप्थ कति छ अट्याकमा, कति गहिराइ छ। यी सबैको मुटु हुन् सेटरहरू, पाकिस्तानका अदनान खान र गण्डकीकै चर्चित विवश आले मगर। गेम कन्ट्रोलर हुन् दुवैजना। Tempo, distribution, decision, everything depends on them, यानि कि उनीहरूमा नै धेरै कुरा निर्भर छ। उनीहरूको ब्याकअपमा रोशन खड्का हुनेछन् सेटरको रूपमा। पिएम कप 2083मा नि रुकुम पश्चिमले कस्तो प्रदर्शन गर्नेछ भनेर सबैभन्दा बढी निर्भर यिनै सेटरहरूमा हुनेछ। अब लागौँ कमजोर र बलियो पक्ष के छ त यस टिमको। बलियो पक्षको कुरा गर्नुपर्दा यस टिमको अट्याकिङ डेप्थ र भर्सटालिटी राम्रो छ। मल्टिपल म्याच विनर्सहरू छन्, एक्सपिरियन्स छ, कुनै पनि रोटेसनमा थ्रेट बन्न सक्छन् र सन्जु विक्रम शाह भइसकेपछि फिटनेस र लिडरसिपको लागि तपाईँलाई टेन्सन छैन। उनी कोर्टमा हुनु ठुलो ठुलो प्लस पोइन्ट हुन्छ खेलाडीहरूको मनोबल बढाउन। अनि अफाक खान गजबका खेलाडी छन्, पाकिस्तानको नेसनल टिमका मेम्बर पनि हुन् र इरान अनि कजाकिस्तानको प्रो लिगहरू खेल्ने हुँदा एक्सपोजर राम्रो छ उनीसँग, प्रशस्त ठुलो लेभलमा खेलेको अनुभव धेरै नै छ, क्वालिटी छ। अनि फहद राजाले यसअगाडि नेपाल आएर आफूलाई प्रमाणित गरिसकेका छन् र उनी पनि धेरै राम्रो साइलेन्ट एकदमै इफेक्टिभ गेम प्ले छ उनको। डायमन्ड खड्का र सन्तोष विकले घरेलु भलिबलमा पनि छुट्टै पहिचान बनाइसकेका छन् उनीहरू आफ्नो स्किलले होइन। सो अप्सन्स धेरै छ, बलियो पक्ष यो। अनि अर्को बलियो पक्ष भनेको सेटर कोअर्डिनेसन हेर्नुहोस्, केमिस्ट्री अलरेडी बिल्ड छ के। अदनान खान लामो समयदेखि नेपालमा खेलिरहेका छन्, अब त उनी नेपालको भलिबलसँग यति नसा नसामा के छ बुझ्न सक्छन् होइन, को कस्तो छ उनलाई सबै थाहा भइसक्यो। विवश आलेलाई पनि नेपाली खेलाडी सबै गण्डकीबाट खेलिरहेको हुँदा एउटा सेटमै खेलेको बानी छ, त्यसैले पनि फाइदा हुनसक्छ दुवै सेटरले आफ्ना स्पाइकरहरूलाई चलाउनको लागि चाहिँ। अदनानको अलिकति प्रब्लम के छ, उनी नेपाली खेलाडीमा विश्वास गर्दैनन्, त्यसको लागि विवश हुनेछन्। कमजोरीमा चाहिँ अब कमजोरीमा लिबेरो, ब्याकअप लिबेरो छैनन्। राजन दर्लामीमा एकजनामा धेरै ओभरलोड हुनसक्छ, कहिलेकाहीँ रिफ्रेस गर्नुपर्ने स्थिति आयो भने यहाँ प्लान बी छैन। अनि अर्को कमजोरीको रूपमा मैले नोटिस गरेको ब्लकमा डेप्थ कम छ, बेन्च स्ट्रेन्थ लिमिटेड छ, रोटेसन फ्लेक्सिबिलिटी कम हुनेछ। हेर्नुहोस्, हिमाल पुष्कर अनि अजय मात्र, तिनजना मात्र छन् मिडल ब्लकर। बेन्च स्ट्रेन्थ त्यति मजबुत देखिँदैन। यो लिग हो, हेर्नुहोस्, उनीहरू तिनजना मध्ये एकजना मात्र पनि कहिलेकाहीँ अफ देखिएमा धेरै गाह्रो हुनेछ रिकभर गर्न। ब्लकिङमा फ्लेक्सिबिलिटी छैन, अप्सन्स कम छ। र याद गर्नुपर्ने कुरा मैले फेरि भन्दैछु, यो लिग हो, यहाँ रोटेट गरेर तपाईँले जति राम्रो स्क्वाड चलाउनुहुन्छ त्यति नतिजा तपाईँको पक्षमा आउन खोज्छ या भनौँ सजिलो हुन्छ। मलाई लाग्छ तिनजना सेटर र पाँचजना अट्याकर भन्दा पनि मिडल ब्लकर र डिफेन्समा त्यो लिबेरोको बरु एकाध खेलाडीहरू थपेर बेन्च स्ट्रेन्थ चाहिँ बढाउनु पर्थ्यो, रोटेसन स्मार्ट हुन्थ्यो। त्यसपछि डेप्थ छैन भने के हुन्छ भन्दा तपाईँको फाटिक आउँछ, फाटिक त्यो थकान। बाँकी त यो टिम अट्याकको दममा चाहिँ फाइनल खेल्नको लागि सक्षम छ। यदि सबै कुरा सोचे जस्तै क्लिक भयो भने के थाहा, च्याम्पियनै पनि त बन्न सक्छ। के छ तपाईँको धारणा त्यो भने कमेन्ट बक्समा लेख्नुहोला। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस् र रुकुम पश्चिमलाई शुभकामना दिनुहोस् तपाईँहरू सबैजनाले। कर्णालीको भलिबल जय कर्णाली लेख्नुहोस् तल, म हेर्छु है त कमेन्ट चाहिँ कति आउँदो रहेछ। सो आजको लागि पनि म छुट्टिन चाहन्छु। बाई।